안녕하세요, नमस्ते। फेसबुकमा राखेको केपी टाइम इन्स्टिट्युटको फेसबुकमा राखेको जुन क्वेसन थियो त्यसको बारेमा म फिडब्याक दिन गइरहेको छु। यहाँहरूले यसबाट फाइदा लिनुहोला र फिडब्याकहरू क्वेसनसहित फिडब्याक जो जो चाहिँ छुट्नु भएको छ उहाँहरूले फिडब्याक हेर्नुभयो हुन्छ, हजुरहरूलाई सजिलो हुन्छ। क्रमशः राख्नेछु र यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् है, ननिराउनुहोस् नि, फेरि निराउनु भएन। र जो जो चाहिँ केपी इन्स्टिट्युटलाई अथवा चाहिँ यो केपी टाइम इन्स्टिट्युटलाई चाहिँ सब्सक्राइब गर्न भुल्नु भएको छ उहाँले पनि क्लिक क्लिक गर्न नछोड्नु होला। केपी भन्ने बित्तिकै फेरि अहिले केपी केपी भन्दाखेरि अरू केपी भन्नु होला। खेम सरको, खेम पाठकको कोरियन भाषाको इन्स्टिट्युट हो कि, यो बुझ्नु होला। केपी भनेर सबैले चाहिँ मलाई चाहिँ किन केपी नाम राख्नु भएको भन्नुभएको थियो। अब खेम पाठक भएपछि मैले के गर्नु त, नामै त्यही राख्नु पऱ्यो, त्यही भएर राखेको है। ल हेर्नुहोस्, अब यहाँ नामले केही फरक पार्दैन, म चाहिँ कोरियन भाषा पढाउने खेम सर हुँ, यति बुझ्नुहोस्। आउम क्रिमल फोको आलमाजुन गर्छु कोर्सिप्सियो भनेको छ। अब दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अब यसमा हेर्नुहोस्, यस्तो देखाएको छ, हेर्नुहोस् त आनन्दसित यस्तो यो दिएर यस्तो दिएको छ। यो सङ्केत चाहिँ हामीलाई इक्जाममा पनि सोध्न सक्छ है, याद गर्नु होला। यो के को चिन्ह हो भन्ने कुरा त हो नि। अब यहाँ मैले प्रत्येक अर्थ लगाउँछु। फाङसानु भनेको छ विकिरण, विकिरण भन्छ, विकिरण। नाओनुन भनेको आउने, विकिरण आउने। मुलजिल भनेको पदार्थ, पदार्थ है। विकिरण आउने पदार्थ भएकोले छोसीमासी भनेको होसियार हुनुहोस्। मुलजिरी हो, नाउनुन मुलजिरी सिनिका भएकोले होसियार हुनुहोस्, होसियार होस्। यो मुजिल होइन है, फाङसानुङ भनेको छ विकिरण होइन यो। अनि खामजन थेल्सु सिनिका छोसीमासु, खामजन थेदाबाट भएको, खामजन थेदा भने करेन्ट लाग्नु है, करेन्ट लाग्न सक्ने भएकोले, करेन्ट लाग्न सक्ने भएकोले होसियार हुनुहोस्। ल हेर्नुहोस्, करेन्ट लाग्न सक्ने भएकोले होसियार हुनुहोस् भन्नुहोस्। करेन्ट लाग्न सक्ने होइन है, होइन अर्कै हुन्छ। खादाके छाङ्गेमोरी भनेको छ भुइँमा भनेको भुइँमा। छाङ्गेमूल भनेको छ है, छाङ्गेमूल भनेको बाधा अडचन हुन्छ कि, अवरोध, अवरोध भएकोले, अवरोध भएकोले होसियार हुनुहोस्। ल, भुइँमा अवरोध भएकोले होसियार हुनुहोस्। र उयमान कोशी स्निका हो, कोसिनिका छोसीमासी हो, खतरा ठाउँ भएकोले होसियार हुनुहोस्, खतरा ठाउँ भएकोले होसियार हुनुहोस्। खासै यो खतरा ठाउँ हो कि बुझ्नु, यहाँ पनि हुन्छ नि त्यस्तो खाले। विकिरण यो भएन, करेन्ट लाग्ने पनि भएन, करेन्ट लगाएको यस्तो तारहरू गएको लाग देखाउँछ, वाला देखाउँछ। त्यसै फादाके छाङ्गेमूल भनेको छ, छाङ्गेमूल पनि होइन, यो बाधा अडचन पनि होइन। अनि उयमान कोसिसनिका छोसीमासी भनेपछि यसको सही त 4 नम्बर भयो है, चौका दौ लाग्यो भयो। यसमा जाउँ है। थाउम क्रिमल फोगो आलमाजुन गर्सुल कोसिप्सियो भनेको छ। यो के भनेको छ यसमा? सुफेना भनेको छ स्पाना, स्पाना। लङ नोज फ्लायर भनेको छ चुच्चे प्लायर, चुच्चे प्लायर, प्लायर। नात भनेको हँसिया, निफा भनेको निफा भन्छ कि पिलास भन्छ, पिलास, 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 पिलास है। अब स्पाना अनि चुच्चे प्लायर, हँसिया र पिलास। यो लङ भनेको लङ, नोजु भनेको नाक, यस्तो नाक, अनि प्लायर भनेको प्लायर है, भनेपछि चुच्चे प्लायर हुन्छ। यसको सही उत्तर चाहिँ यही भयो, 2 नम्बर भयो, प्लायर, बुझ्नुभयो नि। अब यता जाउँ, फिन खाने, फिन खाने भनेको दिमाग खाने, सही छ।
ल हेर्नुहोस्, अब यसमा सुफेस सोफोरुल भन्ने छ। पार्सललाई फोनेको सिप पठाउनु मन लाग्छ, पार्सललाई पठाउनु मन लाग्छ। कुरम भनेको त्यसो भए डट डट उये डट डट माथि सोफोरुल पार्सललाई उल्ले नोसी भनेको चढाइराख्नुहोस्, चढाइराख्नुहोस् है। पार्सललाई हो अब पठाउन मन लाग्छ भनेर यसले भन्यो। त्यसपछि त्यसो भए डट डट उये सोफुरुल पार्सललाई चढाइराख्नुहोस् भने के माथि चढाउने? छनमा फोनमाथि चढाउने, फोनमाथि चढाउने, छौल तराजुमाथि चढाउने, उफ्यो भने हुलाक टिकट, हुलाक टिकट, फङ्थु भनेको खाम, फेन्जी फङ्थु भन्छ खास चाहिँ। अब यो हुलाककै कारणले गर्दा खाम है, खाम। केमा चढाउने त? तपाईँ जानुभयो, वेट गर्नुपर्छ। हुलाकबाट कुनै पनि सामान पठाउँदाखेरि पहिला वेट गरिन्छ कि मुगिए तारा भन्छ, तौल अनुसार त्यसको चाहिँ योगुम चाहिँ गरिन्छ। मुगिए तारा भन्छ कि जहिले पनि मुगे तारा भन्छ। मुगे तारा भनेको चाहिँ तौल अनुसार त्यसको शुल्क तिर्नुपर्ने हुन्छ। तौल अनुसार, तौल याद गर्नु है, तौल अनुसार चाहिँ खास हामीले भाडा शुल्क तिर्नुपर्ने हुन्छ। योगुम भनेको भाडा अथवा शुल्क, योगुम भनेको भाडा अथवा शुल्क, भाडा अथवा शुल्क है। अब चढाइराख्नुहोस् भनेपछि केमा चढाइराख्ने भन्दाखेरि अब यो चाहिँ तराजुमा चढाइराख्ने। किन भन्दाखेरि तराजुमा जति वेट हुन्छ नि, वेट अनुसार त्यसको चाहिँ भाडा तिर्नुपर्ने हुन्छ, शुल्क तिर्नुपर्ने हुन्छ। त्यही भएर तराजुमाथि चढाइराख्नुहोस् हुन्छ। याद गर्नु होला, सामान्य जस्तो लाग्छ, यही फाइनल इक्जाम आउँदाखेरि अप्ठ्यारो जस्तो हुन्छ, चिप्सिन सक्छ। फेरि तपाईँहरू चाहिँ फोनमाथि चढाइराख्नुहोस् भनेर आउनु होला, त्यो नगर्नुहोस् है। अब अर्कोतिर लाग्ने है। अब यहाँ हेर्नुहोस् फेरि यो पनि फेरि खाने नै हो। अब उरी हामी खिम्ची चिके मकुर खल्कायो भनेको छ है, लक्कायो उल्कायो भने गाउँ के हुन्छ? हामी खिम्ची चिके खान जाउँ कि, खिम्ची चिके भनेको चाहिँ, खिम्ची चिके भनेको एउटा परिकारको नाम हो है, याद गर्नु होला। चिके भन्ने बित्तिकै यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हट सुप भन्छ, हट पिरोवाला हुन्छ, बुझ्नु। त्यसपछि यहाँ चाहिँ हामी खिम्ची चिके खान जाउँ कि भनेर भन्यो। खिम्ची चिके नुन भनेको छ, खिम्ची चिके चाहिँ नमु भनेको ज्यादै, मेवस भनेको पिरो भएर, पिरो भएर डट डट, पिरो भएर डट डट, फुलकोकी नुन अत्य भन्छ। फुलकोकी भनेको चाहिँ यो गोरुको पोलेको मासु हो, एउटा खानाको परिकार हो, गोरुको पोलेको, यो पिरो हुँदैन फेरि, गोरुको पोलेको मासु चाहिँ पिरो हुँदैन। चिके भन्ने बित्तिकै हट हुन्छ, यो पिरो हुन्छ है। अब जाउँ कि भने खिम्ची चिके नमु मेवस ज्यादै पिरो भएर डट डट, फुलकोकी नुन अत्य, फुलकोकी कस्तो हुन्छ भनेर भन्यो। मक्कल सुइसयो, मक्कल सुइसयो भनेको भए त यो फुलकोकी किन खानु पर्यो, भएन। मान्दुल सुइसयो बनाउनु पर्ने भए किन रेस्टुरेन्टमा जानु पर्यो। मक्कल सु अपसय खान सक्दैन, खान सक्दैन भनेपछि बल्ल फुलकोकीतिर लाग्यो। र फेउल सु अपसय भनेको छ, सिक्न सक्दैन, अब सिक्ने कुरा चाहिँ भएकै छैन। भन्दा उरी किम्ची चिगे मकुरा खल्कायो, किम्ची चिगेनुन् गाले यो भने हो नि त, ना भनेको चाहिँ अर्को दोस्रो पक्ष भयो। किम्ची चिगेनुन् नमु मेवास ज्यादै पिरो भएर डटट फुलकोकी नुन अत्यो, फुलकोकी कस्तो हुन्छ है। यसको सही उत्तर के भयो त? 3 नम्बर भयो, तिर्किदाउ लाग्यो। अर्कोतिर लाग्यो। अब यसो पानी पनि पिउँदै गर्नु पऱ्यो है। अरूहरू त घरमै बसेर मजासँग मोबाइल यसो गर्नु पऱ्यो, म त यसो ठडिनु पऱ्यो नि। ओ भाइ बहिनीहरू ध्यान दिनुहोस् है त, फिडब्याक दिइरहेको छु, फेरि निदाउने होइन नि। गर्मी गर्मी मौसम छ, तराईतिरका भाइ बहिनीहरू विदेशतिर त के एसी लाएर पनि बस्नुभयो होला, कोही पङ्खा मुनि बस्नुभयो होला, कोही चाहिँ राति निदा गरेर हेर्नुभयो होला। त्यो नै यसो ध्यान दिएर हेर्नुहोस् नि, फेरि यो क्लास जस्तै मान्नुहोस्। र यहाँका यो क्लासका भाइ बहिनीहरू पनि चुप लागेर ध्यान दिएर हेर्नुहोस् नि, सेउ सेउ गर्ने केटाकेटी भएपछि गफ दिइहाल्ने, फेरि त्यस्तो दिने नै। हेर्नुहोस् यता ल छ कि यो पनि फिन खाने, खालि दिमाग खान्छ कि यसले। छ कि भनेको त्यहाँ इलिलखु इजी भने इलिलखु होइन र, त्यहाँ इलिलखु होइन र, अब यसले नाले भन्यो ने हजुर हो, मुसुन इरिसिमनिका भनेको छ त कुन काम होला भनेर भन्यो, कुन काम होला? फेरि गाले भन्यो डट डट भनेको छ। गाले भन्यो पहिला चाहिँ 119 होइन र भनेको छ। 119 भनेको के को लागि हो भन्दा तिनवटा कामको लागि हुन्छ है, बुझ्नु होला। वाजे भन्छ, वाजे भनेको चाहिँ वाजे भनेको आगलागी, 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 आगलागीको लागि। त्यसपछि अर्को चाहिँ खेउथुङ सागो, खेउथुङ सागो भनेको सवारी दुर्घटना, वाजे खेथुङ सागो। त्यसपछि अर्को हुन्छ उङ्गु भन्जा भन्छ, उङ्गु भन्जा। तिनवटाको लागि चाहिँ हुन्छ है, याद गर्नु। 119 भनेको तिनवटाको लागि हुन्छ, आगलागीको लागि, खेतुङ सागो सवारी दुर्घटनाको लागि र उङ्गु भन्जा भने आकस्मिक बिरामीको लागि। यो तिनवटाको लागि चाहिँ हामीले 119मा फोन गर्नुपर्ने हुन्छ। अब यहाँ के भयो भन्दा त्यहाँ 119 होइन र हो हजुर, कुन काम होला भन्दा डट डट भन्यो, डट डट भन्यो है। अब यगिनुन साउमी नासय भनेको छ। यहाँ चाहिँ साउम भनेको झगडा, चान्दिनी, साउम भनेको झगडा, यहाँ झगडा भयो अरे। अनि छिबे मुनुल तादा भनेको छ, घरमा ढोका लाग्यो, घरमा ढोका लाग्यो भनेर चाहिँ 119 फोन गरेर चाहिँ हुँदैन। अनि खनमुल फाक्के फुरी नासय, भवन बाहिर, खनमुल भनेको भवन बाहिर, फाक्के भनेको बाहिर, फुरी नासय भनेको आगलागी भयो, आगलागी भयो, बाहिर आगलागी। अब भवनभन्दा बाहिरपट्टि आगलागी भयो, बुझ्नुभयो नि? आगलागी, सवारी दुर्घटना र आकस्मिक बिरामीको लागि 119मा फोन गर्ने, बुझ्नु होला। यसलाई बोल्दा फेक सिपखु भन्ने होइन नि, इलिलखु भन्ने, इलिलखु। यो भयो। हाँसुदोगा माकिनगत काथायो भने चाहिँ हाँसुदो भनेको ढल हो, ढल माखिदा, माखिदाबाट माकिनगत कातायो भने चाहिँ जाम भए जस्तो छ, जाम भए, जाम भए जस्तो भयो है, ढल जाम भए जस्तो छ भने ढल जाम भएर यहाँ फोन गर्ने होइन। अब बाहिर चाहिँ आगलागी भए जस्तो भनेपछि चाहिँ आगलागी भएपछि हामीले चाहिँ जहिले पनि आगलागी भयो जस्तो भयो अथवा आगलागी भए जस्तो भयो भने चाहिँ 119मा फोन गर्ने, आगलागी भयो भने 119मा फोन गर्ने, याद गर्नु। अब 6 नम्बरमा जाउँ, यो पनि फेरि नै पऱ्यो। हाङकुवै छङसिक भनेको छ है, छङसिक भनेको आधिकारिक, आधिकारिक, कोरियाको आधिकारिक नाम चाहिँ डट डट हो भनेर भनेको सुन्नुभएको थियो कहिले? कोरियाको आधिकारिक नाम चाहिँ डट डट हो। कोरियाका दुईटा नाम छन् कि, एउटा हाङ्गुक भइहाल्यो, अर्को थेहान मिङ्गुक भन्छ, थेहान मिङ्गुक भन्छ। रिपब्लिक अफ कोरिया भनेको यो भयो। कोरिया भनेको छ, कोरिया, कोरिया यो होइन, थेहान मिङ्गुक भनेको Republic of Korea, Republic of Korea. या इल्बोन भनेको जापान, जापान, फुकान भनेको उत्तर कोरिया, उत्तर कोरिया भनेपछि कोरियाको आधिकारिक नाम के भन्दा थेहान मिङ्गुक, थेहान मिङ्गुक, थेहान मिङ्गुक, थेहान मिङ्गुक, यस्तै गाउँछन्। आफ्नो देशको सपोर्ट गर्नु पऱ्यो नि, सपोर्ट गर्दाखेरि थेहान मिङ्गुक, थेहान मिङ्गुक यस्तो गर्छन्, बुझ्नु न। कोरिया जाने भए त्यो पनि जान्नुपर्छ नि त, के गरेको होला भन्दा मैले युट्युबमा पढाएको थिएँ, एउटा एउटा मोटे मोटे सर हुनुहुन्थ्यो, उहाँ चाहिँ यस्तो गर्नुभएको थियो, ए यो पो रहेछ, ज्ञान भयो नि त। सबै। अब अर्कोतिर लागौँ है, अब अर्कोतिर 7औँ नम्बर हेर्नुहोस् त, यो पनि फिन खाने दिमाग खाने भयो। छिङ्गुवा साथीसँग थुङसानो लेसय भनेको ट्रेकिङ गरेँ, साथीसँग ट्रेकिङ गरेँ। क्रन्दे तर सानी भनेको छ पहाड, नाजास भनेको चाहिँ होचो भएर, होचो भएर, नात्ता भनेको होचो हुन्छ, होचो त मान्छे यस्तो डान्स गर्छ नि त, डान्स, त्यही भएर नात्ता होचो भएर। डट डट हिमी बल शक्ति आन्त र सय भनेको चाहिँ लागेन, बल खासै लागेन भन्ने हुन्छ है। अब बल लागेन भने छाजु भनेको प्राय, प्राय, फेल्लो भनेको खासै, इल्चिक भनेको अलि छिटो, अलि छिटो, अलि छिटो है। तारो भनेको छुट्टै छुट्टै। छाजु भनेको प्राय, फेल्लो भनेको खासै, इल्चिक भनेको अलि छिटो र तारो भनेको छुट्टै। भनेपछि अब जहिले पनि फेल्लोभन्दा पछाडिपट्टि नेगेटिभ हुन्छ, याद गर्नु होला। खासै तपाईँलाई कुन खाना मनपर्छ? खासै मन पर्दैन, पछाडि नेगेटिभ हुन्छ। र फेल्लोभन्दा पछाडिपट्टि जहिले पनि नेगेटिभ हुन्छ, याद गर्नु होला। फेल्लोभन्दा पछाडिपट्टि जहिले पनि नेगेटिभ हुन्छ। यसको सही उत्तर फेल्लो भयो। खासै बल लागेन भनेको गाह्रो भएन रहेछ, खासै बल लागेन, हिम भनेको पावर। 8 नम्बरमा जानुहोस्। छनुन भनेको छन वन भनेको छ, 1000 वन डट डट रो रो फाकुको सिफुन दियो, परिवर्तन गर्ने चाहना छ। फेकोन चारी भनेको छ, चारी भनेको खाले अथवा वाला हुन्छ है। चारी भनेको खाले पनि हुन्छ, वाला पनि हुन्छ है। अब 100 वन खाले हो, 100 वन खाले दिनुहोस्। ने छामसीमान किदारी हो, छामसीमान एकैछिन, एकैछिन। किदारी चुस्यो भने पर्खिदिनुहोस्, यो भनेको चाहिँ पर्खिदिनुहोस्, एकैछिन पर्खिदिनुहोस् भनेपछि अब 1000 वनलाई किन भन्दा कोरियामा चाहिँ हेर्नु है, कोरियामा चाहिँ 4 खाले कोइन हुन्छन्, 4 खाले नोट हुन्छन्, यो पनि बुझ्नु होला। 10, 50, 100 र 500का चाहिँ कोइन हुन्छन्। 1000, 5000, 10,000 र 50,000को नोट हुन्छ, याद गर्नु। अब यसमा चाहिँ 1000 वन दिएको छ, 1000 वन डट डट फक्को सिपुन दियो चाहिँ चेन्ज गर्न मन लाग्छ। फेकोन चारी रोचुस्यो भनेको छ, फेकोन चारी दिनुहोस्, फेकोन चारी त कोइन हुन्छ नि त। अनि ने छामसीमान किदाची एकैछिन पर्खनुहोस् भनेपछि खाद्य भनेको कार्ड, कार्ड, ह्यान्गुम भनेको क्यास, फोङजन भनेको सिक्का पैसा, सिक्का पैसा र खसरुम दोन भनेको चाहिँ फिर्ता पैसा, फिर्ता पैसा हुन्छ है। खाद्य, हिङ्गुम, फोङजन र खसरुम दोन है। अब यो चाहिँ अब 1000 वन दिएर डट डट चेन्ज गर्नु मन लाग्छ, फेकुन चार दिनुहोस् भनेपछि के गर्नु, सिक्का पैसा भयो। क्यास त क्यासै हो नि, 1000 पनि क्यास हो अनि 100 वन पनि त क्यास हो नि त, क्यास भएन, कार्ड हुँदै भएन, फिर्ता पैसा पनि भएन। किन चेन्ज गर्न आएको छ नि त, चेन्ज गर्न आएको त फिर्ता पैसा भन्दैन नि। फिर्ता पैसा भनेको कस्तो भन्दाखेरि तपाईँले 1000 वन 700को सामान किन्नु, 1000को नोट दिनुभयो, 300 रुपियाँ चाहिँ त्यसलाई फिर्ता पैसा भन्छ, याद गर्नु होला। र यसको सही उत्तर थोङजन तिर्किदाउ लाग्यो है। अब यतातिर थामझुङ, अब मिज्जु आउनुभयो है, मिज्जु, मिज्जु मिल्ने कुरा हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नुपर्छ हौ, यहाँ मैले यहाँ चिन्ह लगाइदिन्छु है। अब इलानुन्जी अनि क निनुन्जी अनि साकबल छिसी थुन्नुन्जी, यस्तो हुन्छ। ल हेर्नुहोस् के हुन्छ भन्दा भिएसटी प्लस यसको सूत्र के हो भन्दा भिएसटी प्लस नजी र उन्जी हुन्छ, यसको अर्थ एको हुन्छ, एको है, नजी हुन्छ, यो भव एन्डिङमा हुन्छ, यो चाहिँ कन्सोनेन्ट एन्डिङमा हुन्छ, याद गर्नु होला। भव एन्डिङ र कन्सोनेन्ट एन्डिङ हुन्छ। अब लफाचिमामा ल हट्छ र अनि यसमा के हुन्छ भन्दा लगत्तै समय आएको हुन्छ, आएको है, याद गर्नु होला। बुझ्नुभयो? यो अब यसमा एको भन्ने अर्थ लाग्छ। भवेलमा नजी र कन्सोनेन्टमा उन्जी हुन्छ, लगत्तै समय आएको हुन्छ भन्नुहुन्छ। अब समय त सबैमा छ है, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, गाह्रो भएन, समय त आइहाल्यो, त्यो तपाईँलाई चाहिँ सहिलो गराउनलाई। अब ख्याक छ, सुधा हो नि त, सुन्जी हुन्छ, सुन्जी हुन्छ, सुन्जी ए एजुएल छिनासय भनेको छ। ख्याक छ भनेको सम्झौता पत्र लेखेको, सम्झौता पत्र है, सम्झौता पत्र लेखेको एक हप्ता कट्यो भनेर भन्ने है, मिलेन। अब सिक्ताङ हेस इल हानुन्जी इल्न्यौनी थिएछ, सिक्ताङमा काम गरेको चाहिँ एक वर्ष भयो, तर इलहादामा पनि यहाँ भवेल छ नि त, इलान्जी हुन्छ, काम गरेको हुन्छ। त्यसै गरेर खोगिरुल क नेदा भनेको चाहिँ निकाल्नुहुन्छ है, क नेदा कन्दै निकाल्ने, क नेदा भनेको चाहिँ निकाल्नुहुन्छ। खोगिरुल क नेन्जी हो, क ने हो, नोन्जी भनेर चाहिँ निकालिराखेको चाहिँ हो। सिपुन छिना सय हुन्छ, क ने नोन्जी भनेको छ। नोथा हुन्छ, नोथामा यो दा हट्यो उन्जी मिल्यो नि त, नोन्जी भयो नि त, किनभने कर्सन इन्डिङमा चाहिँ उन्जी हुन्छ, यो मिल्यो, मिलेन। अनि छाकप छिसी भनेको छ, छिसी भनेको बुझ्नुहुन्छ निर्देशन, निर्देशन, निर्देशन। यो पनि मिल्ला जस्तो लाग्छ नि तपाईँहरूलाई है। थुन्नुन्जी, अब किन थुत्ता आयो, थुत्ता आयो, थुत्ता आएपछि के हुन्छ भन्दा थुत्ता छ नि त, थुत्ताको खास त नियमले त थुत अनि उन्जी नै हुनुपर्ने हो नि त खास नियम। तर के हुन्छ भन्दाखेरि यो अनियमित क्रिया हो है, अनियमित क्रियामा यदि दवाला आयो भने लमा जान्छ, थु र यो हुन्छ, यो अटा यो ल यो अयो हटाएर उन्जी हुन्छ, थ्रुन्जी हुन्छ, थ्रुन्जी हुन्छ है। त्यही भएर यो पनि मिलेन। यो अनियमित क्रियामा दवाला लमा जान्छ कि, त्यही भएर। अब जस्तो हिँडेको भन्नु पर्ने खत्ता आयो नि त, सित्ता भन्नु पर्यो नि त, सित्ता आयो, सित्ता भनेको चाहिँ सित्तामा यसको चाहिँ सी रह्यो हुन्छ नि त, सी रह्यो हुन्छ, यो अयो हट्छ, सिरुन्जी हुन्छ, लोड गरेको भन्नुपर्छ, यसरी गर्नुपर्छ। थुत्ताको थ्रुन्जी हुन्छ, थुत्ताको थ्रुन्जी हुन्छ, त्यही भएर यो पनि मिलेन। सही उत्तर तिर्किताउ। यहाँ जानुहोस्। अब फिनखाने फेरि यसले छोडेनन् है हामीलाई। फिनखानेमा रियान्सी वे अन्जन मरुल आन्सर सयो, किन अन्जन मरुल नलागेको रियान्जी? इलादागा भने काम गर्दा गर्दै उयस भनेको माथिबाट मूलगन भन्ने सामान डट डट अत्तकै हारेको यो हो, कसो गर्ने भनेर चाहिँ त्यस्तो गरे हो भनेर, किन गरे हो भनेर। रियान्सी वे अन्जन मरुल आन्सर सयो, किन नलागेको? इला काम गर्दै गर्दा माथिबाट सामान हो डट डट अत्तकै हारेको क्रिया भनेको छ हो, कसो गर्ने भनेर चाहिँ विचार गर्नुभएको छ भन्नुभयो। पुरी नामेन भन्छ आगलागी भएमा, माथिबाट सामान झरेर आगलागी भएमा, अनि फोक्पाला विस्फोटन भएमा, विस्फोटन भएमा, अनि तलजिमेन भन्ने खसेमा, खसेमा, सिल्लीमेन भन्छ घोचेमा, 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 घोचेमा है। भनेपछि अब आगलागी भएमा, विस्फोटन भएमा, खसेमा र अब सामान माथिबाट के हुन्छ भन्दाखेरि माथि सामान चाहिँ हेर्न, माथिबाट सामान के हुन्छ भन्दा झर्ने हुन्छ, खसेमा, खसेमा अथवा झरेमा हुन्छ है। 3 नम्बर भयो, खालि तिर्की मात्रै छ त, सहिलो भयो त। अब यहाँ जानुहोस् 11 नम्बरमा। अब यो पनि फ्रेम भयो है, चित्र भयो। अब यहाँ चाहिँ नौलो लाग्यो होला तपाईँहरूलाई, यस्तो देख्नु भएको छ, होटेलहरूतिर पनि हुन्छ, अब घरमै पनि हुन्छ। कोरेसो भन्छ है, कोरेसो, कोरेसो भन्छ कि यसलाई। यसले चाहिँ अब जस्तो मेवाको अचार खानु मन लाग्यो भने कोर्दाखेरि भयो, प्याज पनि अलिक सानो गराउनु पऱ्यो यसमा मिल्यो, आलुको अचार बनाउनु पऱ्यो आलु पनि अलिक कोरेसो, कोरेसो भन्छ कि यसलाई। तपाईँहरू त्यो लोकल के भन्छ है, कोरेसो भन्छ यसलाई खास चाहिँ, कोर्दाखेरि काम लाग्छ कि मसिनो गराउँदाखेरि। अब खाङफान भन्ने चाहिँ कोरेसो नै हो, कोरेसो। सेसरुल खारायो भनेको छ, तरकारीहरूलाई चाहिँ सानो सानो पिस बनाउँछ, तरकारीलाई सानो सानो पिस बनाउँछ। अनि खाङफान खुकमुरुल थामायो भनेको छ, खुकमुल भनेको चाहिँ के हो त, सुप हो, सुपलाई थामायो भनेको भर्छ, थाम्दाबाट थामायो। अनि खुक्चा, खुक्चा भनेको चाहिँ डाडु, डाडु, खुकमुरुल थामायो सुपलाई भर्छ। अनि कुक्चा, कुक्चामा सेसरुल खारायो भनेको तरकारीलाई अब चाहिँ पिस पिस बनाउँछ, सानो सानो बनाउँछ है, बुझ्नुभयो नि। भनेपछि यो खाल्दाले धेरै अर्थ लाउँछ कि, खाल्दा भनेको चाहिँ धेरै अर्थ लाग्छ। जस्तो जोत्नु पनि हुन्छ, जोत्नु, जोत्नु, बदल्नु, यस्तो हुन्छ। अब यहाँ त फेरि जोत्नु बदल्नु त भएन नि, यहाँ त्यसलाई पिस पिस बनाउने भयो खाल्दाबाट है, यो बुझ्नु होला। यहाँ चाहिँ खाङफान कोरेसोले तरकारीलाई अथवा सागसब्जीलाई सानो सानो पिस बनाउँछ, यो चाहिँ सही उत्तर। यहाँ हेर्नुहोस्, अब यो चाहिँ ग्राफ बनाएको छ, ग्राफमा मिल्ने कुरा भनेको छ है। अब सेदे बेल भनेको, अब सेदे भनेको काल हुन्छ कि अथवा चाहिँ उमेर अनुसारको, अनि मेछे भनेको छ, यो चाहिँ अब यहाँ के भनेको छ टिभी, अब सञ्चार माध्यम, सञ्चार के सञ्चार सञ्चार इयोङ हेनुवाङ भन्ने छ, हेनुवाङ भनेको प्रभाव असरलाई। अब उमेर अनुसारको सञ्चार प्रयोग गर्ने, उमेर अनुसारको है, जस्तो मान्छेहरूले 20 वर्षका यहाँ चिन्ह लाग्छ यसलाई हेर्ने, टिभीको यो कालो रहेछ, यिनीहरू कालो कालो टिभी, सिनमुन भनेको पत्रिका है। अब यो उमेर अनुसारको सञ्चार माध्यम प्रयोग गर्ने एउटा चाहिँ यो चाहिँ एउटा सर्वेक्षणले यो बताएर रहेछ कि जस्तो 20 वर्षकाले चाहिँ यहाँ कालो माथि देखाएको छ, टिभी बढी हेर्ने छन्, पत्रिका कम हेर्ने छन्। 40काले फेरि हेर्नुहोस् त, 40 वर्षकाले पनि टिभी धेरै हेर्ने छन्, पत्रिका कम हेर्ने छन्। 60काले अब चाहिँ धेरै टिभी हेर्ने, किन आँखाले नदेखिनु नि त गर्नुपर्छ, त्यही भएर चाहिँ पत्रिका चाहिँ अलिकति कम। तर 20 वर्षको र हेर्न 20 वर्षमा, तर 20 वर्षभन्दा 40 वर्षकामा चाहिँ फेरि टिभीको कुरा भयो, टिभीमा बढ्दै गयो। फेरि यो चाहिँ पत्रिकामा चाहिँ 20 वर्षकाले भन्दा 40 वर्षकाले पत्रिका, 20 वर्षकाले पत्रिका चाहिँ बढी हेर्दैछन्। फेरि 60 वर्षको आएपछि आँखाले देख्दैन पत्रिका, त्यही भएर चाहिँ यो भयो टिभी हेर्नु धेरै भयो। यो हो बुझ्नु। अब यसलाई कम्पेयर गर्नु पर्यो है। मधुन सेदे भनेको सबै उमेरका टेलिभिजन, सबै उमेरका मानिसहरूले चाहिँ टेलिभिजन बोदा सिनमुन छ मानि फोन्दा भनेको छ। अब टेलिभिजनभन्दा पत्रिका चाहिँ धेरै हेर्छन् भन्ने छ। अब टेलिभिजन यस्तो कि कालो छ, सबै उमेरकाले अब चाहिँ सबै उमेरका मान्छेले टेलिभिजनभन्दा पत्रिका धेरै हेर्छन् भनेको छ। होइन, यो पत्रिका त कम छ, यहाँ पनि कम छ, यहाँ पनि कम छ, यहाँ पनि कम छ। ल, सिनमुन फोनुन सारामी फ्युल, फ्युल भनेको अनुपात हो है, अनुपात। हेर्नुहोस्, पत्रिका हेर्ने मानिसको अनुपात 60 वर्षको उमेरको भन्दा हो, 60 वर्षको भन्दा 40 वर्षको हो, 60 वर्षको चाहिँ 40को भन्दा कम छन् भनेको छ। हेर्नुहोस्, पत्रिका हेर्ने मानिसहरू चाहिँ प्रतिशत 60को भन्दा, पत्रिका हेर्ने 60को भन्दा 40का कम छन् भनेको छ। हो, 40 भन्दा कम छन् भनेर भनेको छ, 40को भन्दा कम छन्। यो मिल्छ मिल्दैन हेर्नुहोस् त, पत्रिका हेर्ने मानिसको प्रतिशत 60को चाहिँ 40को भन्दा हो, अब 60को चाहिँ 40को भन्दा कम छ भने नात्ता भनेको छ, नात्ता भनेको कम, अब होचो पनि हुन्छ तर नात्ता भनेको कम हुनु पनि भयो, कम हुनु अथवा होचो हुनु हो कि होइन? हेर्नुहोस् त, 60को भन्दा 40को चाहिँ, 60को चाहिँ 40को भन्दा कम छ भनेपछि यही मिल्यो, 2 नम्बरै भयो। अनि सिनमुनुल फोनुन सारामुन भनेको छ, पत्रिका हेर्ने मानिसको प्रतिशत, पत्रिका हेर्ने मानिसको प्रतिशत 20को र 60को चाहिँ उस्तै छ भनेको छ। 20को र 60को एउटै छ र छैन। अनि टेलिभिजन फोन साराम भनेको छ, टिभी हेर्ने मानिसको प्रतिशत 20को र 40को भन्दा 20को चाहिँ हेर्नुहोस् है, 20को चाहिँ 40को भन्दा उच्च छ अरे, 20को चाहिँ अब टेलिभिजन हेर्ने मानिसको चाहिँ प्रतिशत 20को भन्दा, र 20को यो भयो, पत्रिका भनेपछि त यहाँ जानु पऱ्यो नि त, टेलिभिजन भनेपछि यो भयो, यो 20को भन्दा, अनि सारामको प्रतिशत चाहिँ 20को भन्दा 40को उच्च छ अरे, 20को भन्दा यो पनि मिलेन। ल हेर्नुहोस् न, टेलिभिजन चाहिँ हेर्ने मानिसको प्रतिशत 20को 40को भन्दा उच्च छ भने 40को भन्दा उच्च छ र यो यहाँ माथि छ, यो चाहिँ तल छ, सही त 2 नम्बर है। अब यसमा जाउँ है, 13मा। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यी सारामै हेङ्गुवा दाई थोङसेङ भनेको भाइ, मेसार छाई भनेको फरक, फरक अन्तर भनेको हुन्छ सबभन्दा राम्रो।
अन्तर हो नामनिका कति छ भनेर यो मानिसको दाईको र बच्चा जुन चाहिँ भाइको कति वर्षको उमेर चाहिँ फरक छ भनेर पुरै ह्याङजे भनेको छ। हामी दाजुभाइ चाहिँ मधु साम ह्याङजे यो भनेको छ, 3 जना छौँ अरे हामी दाजुभाइ। ह्याङ छ थोङसेङ भनेको छ। म दाई म बिचको भएँ, छ भनेको त बिचको भयो नि त, यो बिचको भयो है, बिचको भयो। दाई म र थोङसेङ भनेको छ भाइ, 3 जना। हिरके आदुलमान सेमेङ यो भनेको छ, छोरा मात्र 3 जना छौँ। ह्याङुन दाई चाहिँ 6 बोता 6 साल भनेको छ। म भन्दा यो म भएँ 6 ह्याङ अनि त्यसपछि थोङसेङ। हेर्नुहोस् है, दाई चाहिँ मभन्दा 3 वर्ष जेठो हुनुहुँदैछ र थोङसेङुन 6 बोता 2 साल भनेको छ। यो भाइ चाहिँ के छ, 2 वर्षले कान्छो रहेछ। अनि अरियल्ते भनेको सानो हुँदाखेरि अरिदा भनेको चाहिँ कलिलो हुनु अथवा कम उमेरको हुनु, कलिलो हुनु वा कम उमेरको हुनु है। अब सानो हुँदाखेरि सरो भनेको एक आपसमा मानी धेरै साव जीमान है, साउदा साउदा भनेको झगडा गर्नु, टुङ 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 गर्ने, झगडा गर्नु है, झगडा गर्ने। साउजीमान झगडा गर्दा पनि छिगमन अहिले चाहिँ आज ज्यादै साइगा छोआयो भन्ने छ, साइगा छोथा भन्ने छ है, साइगा छोथा भनेको सम्बन्ध राम्रो हुनु। सानो साना दाइ र भाइ त जसका पनि झगडा गर्छन्, म पनि मस्त झगडा गर्छन्। सम्बन्ध उत्रो उमेरको हुनुपर्छ, डुङ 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 हान्दा कम त मजा आउँछ, सम्बन्ध राम्रो हुनु। ल सर त झगडा नि, हामी पनि भक्की भक गर्ने भनेर नभन्नुहोस्, यो हेर्ने मान्छे त सबै ठुल्ठुला हुनुहुन्छ नि, झगडा गर्ने साना कुराहरू हुनुहुन्छ। अनि अहिले चाहिँ सम्बन्ध राम्रो छ। ल हेर्नुहोस्, भनेपछि अब यो दाईको र भाइको उमेरको अन्तर कति भयो भन्दा यो म यो भएँ, माइलो भएँ, यो दाई चाहिँ 3 वर्षले जेठो, भाइ चाहिँ 2 वर्षले, भनेपछि यो मान्छे र यो मान्छेको उमेर चाहिँ, यो मान्छे र यो मान्छेको उमेर कति भयो भन्दा 5 वर्ष फरक भयो। किन भन्दा 3 यता 2 यता 5। यो मान्छे र यो मान्छेको भनेको ठुलो दाईको उमेर र कान्छो भाइको उमेर चाहिँ के भयो त, फरक चाहिँ कति भयो भन्दा यो 3 यो 2 भनेपछि म चाहिँ यो भएँ है, यो 0 भएँ भनेदेखि अब उदाहरणको लागि अब यहाँ चाहिँ यो भाइ चाहिँ 2 वर्षले कान्छो छ, दाइ चाहिँ 3 वर्षले जेठो छन् भनेपछि त यो र यो मान्छेको उमेर कति भयो, 3 2 5 भयो, 5 वर्ष। 4 नम्बर भयो है। अब 14तिर लागौँ। ल हेर्नुहोस्, यी सारामुन थोइल आछिमे हान, हान भनेको गरेको भनेको एक भने होइन नि, आधाबाट हान भनेको गरेको काम छान्नुहोस् भनेको छ। छनुन म चाहिँ छिनान छुमारे भनेको गत सप्तान्तमा छिप्तुरी भनेको छ, घर सर्दाको पार्टी, घरको पार्टी, घर सर्दाको पार्टी। अनि यस सुन्दा गरेँ कुरेस, त्यसैले थोइल शनिबार आछिमे बिहान सिबान उल केकुसी भनेको छ, घरभित्र चाहिँ एकदम चिटिक्क छङसोय सुन्दा सरसफाइ गर्ने बढारे कुरीको। अनि औए पिएममा खास गएर खोकी वा यरगाजी छेसो भनेको छ, मासु र विभिन्न खाले धेरै खाले तरकारी सासुन्दा किने छिबे वास घरमा आएर उम्सिकुल खाना छाङमन यसुन्दा, छाङमन आधा भन्ने तयारी गर्नु है, छाङमान आधा तयारी गर्नु, तयारी गरेँ। अनेक एसोसिए थिएछ साँझ 6 बजे भएपछि सिङ्गुदुरी मानिसहरू छिबे वासुन्दा भनेको घरमा आएर साथीहरू त आउनुभयो नि त, निम्ता गरेपछि त छिप्तुरीमा सन्मूल उपहारको रूपमा सेजे भनेर चाहिँ सरफहरू साबुनहरू र युजी भनेको छ टोयलेट पेपर, युजी भनेको टोयलेट पेपर है, युजी टोयलेट पेपर रोलवाला कि टोयलेट पेपर फादास पाएर किबुनी भनेको मन आज छुवा सुन्दा भनेको चाहिँ ज्यादै राम्रो भयो। उरिनुन हामी चाहिँ छन्याकुल मासिके मक्को भनेको छ, साँझ खाना मिठो गरी खाएर इयागिरुल नानु सुन्दा कुराकानी गऱ्यौँ। नानुदा है, इयागिरुल नानुदा हामी कुराकानी गर्नु, इयागिरुल नानुदा कुराकानी गर्नु, कुराकानी गर्नु। किन भन्दा यो नानुदा भनेको बाँड्नुहुन्छ, सेयर गर्नुहुन्छ कि। जस्तो घरमा बोलाएँ मैले, ठुलो घर बनाएँ, ठुलो घर बनाइसकेपछि मस्त मान्छे खुवाउँछु उहाँहरूलाई, बोलाएकोलाई त खुवाउनु पऱ्यो नि त, टन्न खुवाइसकेपछि अनि मैले गफ लाउँछु, यो मैले सानो दुःखले गर्दा आयो र यो पाँच तल्ले घर यति गरेँ, मेरो छोरो अहिले अमेरिका छ, मेरो छोरी यहाँ गरेको छ, यस्तो छ उस्तो छ भनेर मस्त गफ लाउँछु। तपाईँ खाने मान्छेले के गर्नुहुन्छ? अँ गर्नुहुन्छ, किन तपाईँ त फेरि भोजन खानु पाउनु भएको नि, उसले मस्त दिइरहेको हुन्छ। हो त्यही हो, यहाँ पनि गर्छन् नि, घर सर बनाएर घर पूजा गर्छन् नि, त्यही हो। त्यही बेला चाहिँ मस्त गफ दिने। अब यहाँ अब यसले के भनेको छ भन्दा यो मानिसले चाहिँ शनिबार बिहानमा गरेको काम के हो, आधाबाट हान्नुभयो है, गरेको काम भनेपछि साङ्गुल छारे सुन्दा भनेपछि टेबल मिलायो, साङ्गुल छारिँदाबाट भएको है, टेबल मिलायो, टेबल मिलायो, सेटअप गर्यो। अनि सिबुल छङ्से सुन्दा घर सरसफाइ गर्यो, घर सरसफाइ गर्यो। अनि छिङ्गुदुरुल मान्न सुन्दा साथीलाई भेट्यो, साथीहरूलाई भेट्यो, लाई भेट्यो। अनि छिङ्गुदुरुल छोदै सुन्दा साथीहरूलाई निमन्त्रणा गर्यो, साथीहरूलाई निमन्त्रणा गर्यो। खास यसले बिहानमा गरेको काम के हो भनेको छ, बिहानमा के गर्यो हेर्नुहोस् त, सरुन छिनान छुमारे छिप्दुरे सुन्दा कुरेछ थोइल आछिमे सिबान केउसी छङ्सुए सुन्दा भनेपछि घर सरसफाइ गरेर। हाम्रो यहाँ पनि त घरमा पाहुने आउनुभयो भनेपछि त्यो चाहिँ गनाएको कोठा भए पनि यसो चिटचिट्याट्ट पार्नुहुन्छ नि, तनासना तन्काएर उल्टो उल्टो गराएर भए पनि यसो कोठा पनि अलिअलि यसो सफा गरेर कुचो सुचो पनि ठाउँमा राखेर ती अस्तिदेखिका जुठा भाँडा पनि यसो धोएर चाहिँ चिटिक्क पारेर राख्नुहुन्छ नि, गरेर राख्नुहुन्छ नि, हो त्यही हो। यसले पनि सिबुल छङ्सुए सुन्दा। 15 लागौँ। अब यसमा पनि मिल्ने कुरा भनेको छ है। छाकप हेन्जाङे छ, हेन्जाङ भनेको कार्यस्थल है, कामको कार्यक्षेत्रमा आन्जन छङ्बी भनेको चाहिँ, छङ्बी भनेको उपकरण, सुरक्षित उपकरण, छाकुङ हान्नु गर्छन् भनेको छ, प्रयोग गर्ने कुरा। छाकप जावै भने कामदारको सेङमेङ जीवन र खनगाङ्गुल भनेको छ स्वास्थ्य सिकिची पालनाको निम्ति फान्दोसी अनिवार्य फिरो हाल्ने आवश्यक हुन्छ भन्नुभयो है। खास चाहिँ कार्यक्षेत्रमा सुरक्षाका उपकरणहरू लगाउने कुरा चाहिँ कामदारको जीवन, सेङमेङ भन्ने जीवन हो, जीवन र स्वास्थ्यलाई पालना गर्नको निम्ति अनिवार्य आवश्यक हुन्छ। सोम यी भने सोम भनेको आवाज है, आवाज। सीमान हन्ग्याङ्गे भनेको छ है, एकदम कडा। हन्ग्याङ भनेको चाहिँ वातावरण है, वातावरणमा चाहिँ खुइ मागे भने कानमा लाउने ठेडी वा खुइ तप्के भने चाहिँ यस्तो छोप्ने, कान छोप्ने, कानको ढक्कन। साइङ आयो प्रयोग गरी। अनि छङ्न्याक है, छङ्न्याकुल फो हे हाम्निदा भनेर छङ्न्याक भनेको एकदम त्यो आवाजकै नोइजलाई रोक्नु पर्दछ। अनि तोहान फेरि वाक मुजिल भनेको छ, वाक मुजिल भनेको चाहिँ अब रासायनिक पदार्थ वा मन्जीगा मानुन भनेको छ है, रासायनिक पदार्थ वा मन्जी भनेको धुलो धेरै भएको भनगाङ एस भनेको छ वातावरणमा। फाङदोक मास्क भनेको छ, फाङदोक मास्क भनेको चाहिँ त्यो विषादी प्रयोग गर्दाखेरि लगाउने मास्क वा सोङ्गी मास्क भनेको छ अक्सिजन, अलिकति यो विषादी प्रयोग गर्दा अलि टाइटवाला हुन्छ। सोङ्गी मास्क भनेको अक्सिजनलाई राम्रोसँग सजिलो गरी चाहिँ प्रसारण गर्ने मास्क हो यो, अक्सिजन जन्ने मास्क हो। यो सास प्रश्वास लिँदाखेरि सजिलो खाले हुन्छ यो सोङ्गी मास्कमा। यसमा अलि फाङदोक मास्कमा अलिक कडा खाले हुन्छ, यो सोङ्गी भनेको चाहिँ अलिक सजिलो खाले हुन्छ। मास्क त मास्क नै हो, अक्सिजन चाहिँ लिँदाखेरि सजिलो हुन्छ यो मास्क लगायो। मास्क फान्दोसी अनिवार्य छाकुङ या हामी यहाँ प्रयोग गर्दै लगाउँदै फोन यसो, फोन भनेको चाहिँ उच्च तापक्रम है, उच्च तापक्रममा काम गर्दाखेरि अनि फाङ्ग्याल फो भनेको चाहिँ अब त्यो तातोबाट बच्ने सुरक्षित सामग्री है, तातोबाट बच्ने सुरक्षित सामग्री फाङ्ग्याल फो भनेको चाहिँ तातोबाट बच्ने सुरक्षित सामग्री।
याम्निदा प्रयोग गर्नुपर्दछ। फेरि म बताएँ, अब यो मिल्ने कुरा भनेको छ छाकप हनगङ्गेस अथवा काम गर्ने ठाउँमा आन्जन छाङबिरुल सुरक्षित उपकरण छाकुआनुन गर्सुन लगाउने कुरा चाहिँ प्रयोग गर्ने कुरा छाकप जावै कामदारको सेङमेङ जीवन र खनगाङ्गोल भनेको छ स्वास्थ्य छिकिकी उये पालनाको निम्ति फान्दोसी अनिवार्य फिरो आम्निदा आवश्यक हुन्छ। सोम भनेको आवाज है, आवाज वा आवाज सीमान भन्गेङ्गे भनेको छ। आवाज अलिक कडा भएको वातावरणमा चाहिँ खुइ मागेन, खुइ मागे कानमा लाउने ठेँडी वा खुइ तप्के भनेको छ, कानमा कान छोप्ने थप्के। सायङ आयो छङ्न्याक भनेको छ। छङ्न्याक भनेको चाहिँ खास चाहिँ यो सुन्ने के, सुन्ने शक्ति हुन्छ नि, सुन्ने शक्तिलाई अनि फो या मिदा सुरक्षित राख्नुपर्दछ। अब हामीले कान नै अब कानको भित्र जाली नै गयो भने त सुन्नै सकिँदैन नि त, त्यही भएर भनेको। अनि तुवान फेरि वाक मुलजिल रासायनिक पदार्थ वा मन्जिका मानुन भनेको धुलो धेरै भएको हनगाङ यस वातावरणमा चाहिँ फाङदोक मास्क भनेको छ, विषादी प्रयोग गर्दा लगाउने मास्क वा सोङ्गी मास्क भने अक्सिजन राम्रोसँग लिन सकिने मास्क फान्दोसी अनिवार्य छाक्युङ यामिदा अथवा लगाउनु पर्दछ। र फोनेस उच्च तापक्रम भएकोमा छाकबालले काम गर्दाखेरि चाहिँ फाङ्याल फोगु भनेको चाहिँ अब तातोबाट बच्ने सुरक्षित सामग्री छाक्युङ हेयामिदा प्रयोग गर्नुपर्दछ। यसमा मिल्ने कुरा भने चाहिँ हेर्नुहोस् त, सोमी सिमान छाकजाङ्गे छ फाङदुक मास्क भनेको छ। आवाज कडा भएको ठाउँमा मास्क लगाएर हुन्छ र? आवाज कडा ठाउँमा मास्क लगाएर त भएन नि त, आवाज कडा भएको ठाउँमा त खुइमागे लगाउने मिलेन। अनि फाङ्याल फोगुनुन भनेको छ अथवा तातोबाट जोगिने सुरक्षित सामग्री फोन रोबुत तातोबाट उच्च तापक्रमबाट छाकब्जारुल भनेको छ कामदारलाई छाकब्जा भने कामदारलाई फो हामीदा सुरक्षित हुन्छ भनेपछि यो तातोबाट जोगिने हो सुरक्षित सामग्री लगाएमा उच्च तापक्रम चाहिँ बाट कामदारलाई सुरक्षित हुन्छ भनेपछि यही भयो हो नि त। यहाँ भनेको छ नि फोन यस छाकब हाल्दै फाङ्याल फो गुरुल छाकङ यामिदा भनेको छ है, यही भयो। छाकब जाङ्गेछ वाक मुलजेरी इस्म्यान कार्यस्थलमा रासायनिक पदार्थ भएमा खुइ तप्के भनेको छ, खुइ तप्के लाएर हुन्छ हुँदैन नि त। अब छाकमा वाक मुलजी भनेको छ, वाक मुलजी लगाएको छ रासायनिक पदार्थ छ, यो त काना ठेली लाएर भयो नि। र छाकम हेन्जाङ्गेछ आन्जन छङबिरुल भनेको छ काम गर्ने कार्यस्थलमा चाहिँ सुरक्षाका उपकरण छाकु हानुन भनेको छ प्रयोग गर्ने गर्छन् कुरा चाहिँ सन्तेक साङ इमिदा भनेको छ छान्ने अवस्था हो भनेको छ, छान्ने अवस्था त भएन। 2 नम्बर भयो है। अब के भनेको छ भन्दाखेरि फान्देमाल भनेको छ, उल्टो कुरा भनेको छ, उल्टो याक आधा भनेको चाहिँ कमजोर हुनु है। कमजोर हुनुमा कमजोर हुनुको फोकिङ आधा भनेको चाहिँ सेवन गर्नु औषधि, सलसादा पखाला लाग्नु, खाइबादा दर्ता गर्नु, खाङादा भनेको बलियो हुनु। किन भन्दाखेरि याकादा भने कमजोर हुनु, कमजोर हुनुको उल्टो भनेको के हुन्छ भन्दा बलियो हुनुहुन्छ। 4 नम्बर भयो। 17मा जाउँ। अब फिस्तानमाल भनेको चाहिँ उस्तै कुरा। खेवन आधा भनेको साट्नु अथवा परिवर्तन गर्नु, साट्नु अथवा परिवर्तन गर्नु, साट्नु अथवा परिवर्तन गर्नु खेवन आधा। भानबुल आधा भनेको फिर्ता गर्नु, फिर्ता गर्नु। ठाकुदा भनेको साट्नु परिवर्तन गर्नु, साट्नु परिवर्तन गर्नु। सल्सी आधा भनेको जडान गर्नु। माकिदा भनेको चाहिँ जाम हुनु, माकिदा भनेको जाम हुनु है। अब यसको फिस्तानमाल भन्ने चाहिँ खेवन आधाको फिस्तानमाल चाहिँ फाकुदा हुन्छ। यस्तो पनि आउँछ र भन्नुहुन्छ कि तपाईँहरूलाई अब अप्ठ्यारो अप्ठ्यारो भयो सजिलो दिँदाखेरि यस्तो पनि आउँछ र भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ। वास्तवमा इक्जाममा सजिलो आउँछ हजुर मेरो राजाहरू रानीहरू, किन भन्दाखेरि अप्ठ्यारो आउँदैन कि इक्जाममा, सजिलो खाले आउँछ, सजिलो नै चिप्लिने हो।
याद गर्नुहोला। ल हेर्नुहोस्, अब खानगिनु भनेको छ सम्बन्धित भएको कुरा। मास्क रोल मास्क छाकिङ हाँस्य भनेको छ लगाउनुहोस् है। छाकिङ हादा भनेको चाहिँ छाग्युङ हादा है, याद गर्नु होला। छाकिङ हादा भनेको लगाउनु हो अथवा लगाउनु अथवा प्रयोग गर्नु, लगाउनु अथवा प्रयोग गर्नु है, यो हुन्छ। जस्तो सुरक्षाका साधनहरू तपाईँले मास्क लगाए पनि अथवा चाहिँ कुइमागे लगाए पनि, टोपी लगाए पनि, हातमा पन्जा लगाए पनि, अथवा सुरक्षित पोसाक लगाए पनि, बेल्ट लगाए पनि, सुरक्षित जुत्ता लगाए पनि सबैलाई सुरक्षित सामग्रीहरू लगाउनलाई चाहिँ छाकिङ हादा भन्छ। सुरक्षाका साधन है, के लगाउनु भन्दा सुरक्षाका साधन लगाउनु सबैलाई छाकिङ हादा भन्छ। अब यहाँ चाहिँ मास्क भनेको छ, मास्क कहाँ छ? यहाँ चाहिँ टालेको छ नि त, अरू हेर्नै परेन। यो चस्मा भइहाल्यो, यो चाहिँ कानमा लगाउने खुइ तप्के भयो, मास्क भयो। अब तल के छ? यो चाहिँ आन्जन मोह भयो। भनेपछि यसको सही उत्तर 3 नम्बर भयो है। 19 पानी खाँदै गरौँ। ल माझियान्नु भनेको छ, नमिल्ने कुरा भनेको छ। पहिला प्रश्न पढ्नुपर्छ, प्याट्ट बिगार्ने, अनि त्यसपछि क्वेसन नपढेको भएर बिग्रियो यार भन्न पाइँदैन फेरि। माचियान्नु भनेको छ, माचियान्नु भनेको नमिल्ने है। अब हेर्नुहोस् यङसुङ यो, अब यसले के रहेछ भन्दा यसले किनेको चाहिँ फुमोक भनेको छ नि त, यसले खास किनेको सामानहरू हानकुक कोरियन भाषाको चाहिँ एउटा गोन भन्छ नि त, कापी किताब गोनलाई सुर्याङ भनेको छ। सुर्याङ भनेको परिमाण, परिमाण है। यो उरी सजम भनेको पसलको नाम भइहाल्यो, खाग्याक भनेको मूल्य, मूल्य भयो। अब यो हानकुक चाहिँ एउटाको 18,000 वन। हानकुक सुगी भनेको छ, लेख्ने चाहिँ दुईवटा किने रहेछ 28,000 वन। हानकुक साधन भनेको छ, साधन के आँखों में प्यार, शब्दकोश भन्छ नेपाली भाषा, शब्दकोश भनेको डिक्सनरी भनेको है। अनि एउटा भाव के भनेको छ, टोटल जम्मा, जम्मा कति रहेछ भन्दा 71,000 भन्यो है। अब यहाँ हेर्नुहोस् कति हजार पर्नेछ। अब यहाँ उरी सजमेछ छेकुल सासुन्दा, उरी सजमबाट किताब किन्यो भनेपछि यो मिल्यो, मिल्यो नि त, यहाँ त नमिल्ने कुरा भनेको छ नि त। अनि हानकुवा सुगी छेक्तो सासुन्दा कोरियन भाषाको लेख्ने किताब पनि किन्यो भनेको छ, यो पनि मिल्यो। हानकुक साधन यी छेल सामनिदा भनेको छ, कोरियन साधन चाहिँ, कोरियन साधन सबभन्दा सस्तो छ भने सबभन्दा सस्तो त यो हानकुक हो होइन र? अझै 14,000 दुईवटा भनेको छ, हानकुक सुगी हो अझ दुईवटा भनेको छ, यो हो सबभन्दा सस्तो। त दुईवटा किन्यो भएर हो त, न त यो त 14,000 14,000 दुईवटा हो नि त है। भनेपछि सबभन्दा सस्तो भनेर सबभन्दा सस्तो चाहिँ यो हानकुक साधन होइन। त्यसपछि चेक काप्सुन मधु छिलमान छनन यो हो इम्निदा भनेको छ, छिलमान छनन त हो नि त यो 71,000 भनेपछि यो पनि मिल्यो। भनेपछि यहाँ त नमिल्ने कुरा भनेको छ नि त, नमिल्ने कुरा भनेपछि सही उत्तर यो भयो। सही उत्तर कुन भयो त भन्दा 3 नम्बर भयो, 3 नम्बर, किन नमिल्ने भनेको छ नि त, त्यही भएर 3 नम्बर भयो है। 1 2 4 त मिल्यो नि त, तर नमिल्ने भनेको छ, नमिल्ने भनेपछि 3 नम्बर सही उत्तर भयो। बुझिबक्स्यो? अब 20 तिर लागौँ है। अब औई आउई आउई भनेको छ, हेर्नुहोस् फिलहाल चाहिँ काम गर्दाखेरि फिरुवान थोगु भनेको छ आवश्यक पर्ने औजार र फोगु सुरक्षाका साधन, आन्जन सूचिक भनेको सुरक्षाका नियम, सुरक्षाका नियम है, सुरक्षाका नियम। भागिनाको चेक गरेर छुम्बी हाँस्य भनेको तयारी गर्नुहोस्। हेर्नुहोस् काम गर्दाखेरि आवश्यक पर्ने औजार, सुरक्षित सामग्री, सुरक्षित औजार हो, अनि त्यसपछि आन्जन सूचित सुरक्षाका नियम चेक गरेर तयार गर्नुहोस् भनेपछि यो केसँग सम्बन्धित भने अम्मो छुम्बी भने कामको तयारी, अम्मो छोङ्रियो भने चाहिँ कामको समाप्ति, छोङ्रियो भनेको चाहिँ समाप्ति हुन्छ है, समाप्ति। खिसुक्सा खिउछिक भनेको होस्टेलको नियम, होस्टेलको नियम। अनि आन्जन थोगु भनेको सुरक्षित औजार, सुरक्षाका औजार भनिन्छ।
भनेपछि अब काम गर्दाखेरि आवश्यक पर्ने औजार, त्यसपछि सुरक्षाका साधन, त्यसपछि सुरक्षाका नियम चेक गरेर तयारी गर्नुहोस् भनेपछि अब म चुम्बी हुन्छ है। अब म चुम्बी भनेको कामको तयारी, बुझ्नुभयो? यी विषयवटा भए। र मैले आज यति गरेँ। हजुरहरूले हाम्रो केपी टाइम इन्स्टिट्युटलाई क्लिक क्लिक सब्सक्राइब, केपी टाइम इन्स्टिट्युटको जुन चाहिँ फेसबुक पेज छ त्यहाँ पनि क्लिक गर्न नछोड्नुहोला। टिकटक त हाम्रो छँदैछ, बोल्ने भाषाहरू म बेला बेला दिइरहेको हुन्छु, त्यो पनि हेर्दै गर्नुहोला। आजलाई यति गरेँ। 감사합니다।